यो दरबारभित्र छौँ हैन, खलिफा बिन सैद अल मक्तुम। अनि यो चाहिँ भिजिट गर्न गइरहेका छौँ हैन, पुरानो हैन। सो स्मोकिङ not allowed. यता यस्तो दामी छ शेख खलिद मस्जिद, यहाँभित्र यस्तो दामी ठाउँ हो। आम्मामा, यो चाहिँ पुरानो दुबईको हेरिटेज हो हैन। वाउ, आज यहाँको चाहिँ भिजिट गर्न मौका पाइयो। What amazing, lovely. पहिलेको उहाँहरूको यो चिया पिउनेहरू होला हैन, खासै त अब आइडिया त भएन। अनि वाउ, यिनीहरू चिजहरू हेर्नुहोस्, वाउ अमेजिङ यार, लभली। गर्मी गर्मी, दुबईको गर्मी। यसो भित्रको भिजिट गरिरहेको छु पसिना सरी हैन। अनि यता मेरो छोरीले पनि भिजिट गर्नु हुँदैछ। छोरीले के के हेर्नु हुँदैछ? सो बाहिरको चाहिँ यस्तो जग्गाहरू छ, यस्तो दामी यार, क्लिन, नेट एन्ड क्लिन हैन। यहाँ चाहिँ स्मोकिङ अलाउड छैन है। त्यस पछाडि सोफाहरू, यो चाहिँ यसो मिटिङ हलहरू चाहिँ यता भित्र छ। अनि एकजना भाइ आउनुहुन्छ। अनि यता भित्र वाउ, what nice, यस्तो दामी दामी चिजहरू रहेछ कि। पुरानो चिज भनेको पुरानो चिजहरू नै हो कि। अनि यहाँ चाहिँ लेखेको छ food and drink is no allowed है त। अनि please do not sit here, okay, बस्न नपाइने हुन्छ है यो सोफाहरूमा। अनि पहिलेको फोटोहरू है उहाँहरूको, वाउ यस्तो पो त यार, कस्तो राम्रो एरेन्ज भएर एरेन्ज गरेर राख्नु भएको, सुनहरू होला पहिलेको है। Wow nice. अनि यस्तो छ, यस्तो सबै रुमहरू रहेछ। वाउ, अनि यता पनि रहेछ। वाउ, टिभी रुम होला यो है, के लेखिरहेको छ? वाउ, यो चाहिँ वाउ, यो चाहिँ चिया खाने जग्गा रहेछ यता हैन, टक्क बसेर चिया सिया पिउने हैन, कपहरू। यो चाहिँ पेन्टिङहरू रहेछ, पेन्टिङहरू पनि गरेको रहेछ। यसमा केही न केही स्टोरीहरू त होला, I don't know हैन, मलाई चाहिँ थाहा भएन।
मैनबत्ती।
होला? के हो?
पेट्रोल म्याक्स घडी, अनि उहिलेको यो पुरानो गीत सुन्ने यो सिडी, अनि यो पनि पेन्टिङै हो, वान अफ the यहाँ नि स्टोरी होला हैन। अनि यहाँ फायर छ, फायरको पेन्टिङ छ अल्सो, यहाँ पनि स्टोरी चाहिँ होला। यसो हेर्नुपर्ने हुन्छ स्टोरीहरू। अनि म पनि मस्त हेर्दैछु, अवलोकन गर्दैछु। मलाई चाहिँ दुबई बसेको यत्रो भयो हैन, यहाँभित्र चाहिँ बसेको थिइनँ म। अनि यो भयो, wow what a nice painting है। यता सोफा, त्यसपछि तपाईँको यो क्यासेटहरू, wow amazing. Tilakji, what a nice painting क्या, आउनु बब्बा आउनु, हेर न यस्तो दामी पेन्टिङहरू।
Yes sir. हो, दामी रहेछ।
मनोज छोरी हेर्नु त पेन्टिङहरू, वाउ। मेरो छोरीले नि हेर्दै हुनुहुन्छ पेन्टिङहरू। यो पेन्टिङ बनाएको हातले छोरी बनाएको यिनीहरू। एन्ड भने नि है मनोज भाइ, कस्तो लागिरहेछ यहाँभित्र?
दामी छ।
हो, welcome to my vlog भाइ।
यता हेर्नुहोस् न।
यहाँ हेर न यो कस्तो दामी छोरी। यहाँ बस्न पाउँदैन ल, यहाँ पढ्नु त, please do not sit here, okay
सही त इतिहासको file.
okay. Do have any यसको बारेमा के हेर्नु न, जति पनि यो पेन्टिङ छ, यो पेन्टिङको चाहिँ तपाईँको स्टोरी चाहिँ छ होइन, तर I don't know के छ यसको बारेमा, के थाहा छ?
छैन, यसको पहिला नै यिनीहरूको इतिहासमै भएको कुराहरूलाई लेखेर राखेको छ।
हो, तर एक्चुअली मनोजलाई थाहा छ है।
थाहा छैन दाजु।
मलाई नि यसो ट्राई चाहिँ गरिरहेको होइन बुझ्नलाई, तर अब यो यहाँभित्र गाइड नै चाहिन्छ हामीलाई होइन। तर स्टोरी चाहिँ छ यसमा, हरेक पेन्टिङमा स्टोरी लुकेको हुन्छ नि त। सी समुद्रको छेउमा एकजना महिला बसिराख्नु भएको छ।
तर म धेरै पटक घुमेँ यहाँतिर, यो थाहा थिएन मलाई।
म पनि फर्स्ट टाइम छिर्दैछु यहाँभित्र, तिमी छिरेको थियौ?
मैले हेरेँ।
आज फेरि फर्स्ट टाइम हामी आउँदाखेरि ओपन भएको देख्यो क्या।
त्यही भएर गर्मी भएर भित्र बसौँ भनेको त्यो ट्याक्क देखेँ कि।
What a lovely, तर अमेजिङ के अमेजिङ, हरेक चिज अमेजिङ छ। अनि यहाँ चाहिँ यो चाहिँ टक्क देखिन्छ समुद्रमा सनसेट हो यो चाहिँ। अनि त्यही हो, पेन्टिङहरू यस्तो छ। सो बवाल मजा आइरहेछ।
फर्स्ट टाइम दुबई बसेको यत्रो साल भयो होइन, यो एरियामा चाहिँ पसेको थिइनँ क्या म यो म्युजियमभित्र। हरेक ठाउँमा क्या सेख साना रुम, यो सेख साना रुमको रहेछ। सेख साना रुमभित्र चाहिँ हाम्रो मनोज भाइले भिजिट गर्दैछ। के भन्दै नि त भाइ, यो भित्र के के चाहिँ तिमीले चिजहरू पायौ?
यो पुरानो इतिहासहरूमा यसो देखाउनु खोजेको छ यो म्युजियममा चाहिँ। अनि यहाँ सबै पेन्टिङदेखि लिएर हरेक कुराहरू छ। अनि पुरानो राजहरू, राजदरबारै जस्तो लागेको छ, पुरानो राजदरबार होला। पुरानो राजदरबार चाहिँ राजाहरूको पालामा के कस्तो छ यहाँको, त्योहरू बारेमा देखाइरहेको छ यो म्युजियममा।
एकदमै मलाई पनि लास्टै राम्रो लाग्यो।
यहाँ
अनि फर्स्ट टाइम छिरेको है, आऊ न यता भिजिट गरौँ। यो सेख साना रुम रहेछ होइन, हरेक यो सेखहरूको रुमहरू रहेछ क्या। यो चाहिँ सेख सानाको रुम रहेछ। वा, यो त यस्तो हाम्रो त गाउँतिर हुन्छ नि, थाहा छ भाइ?
थाहा छ।
योहरू क्या, यो मकैको खोस्टा हुन्छ नि, त्यसको बुन्ने गर्छ क्या।
पोस्टरको बाँदरको
अनि योहरू चाहिँ के हो थाहा छैन। ए यहाँ बत्ती बाल्थ्यो होला क्या अरे, सलेदो टाइपको छ यहाँ है, यहाँ पनि।
बेलाको
अनि वा मयुरको यो चाहिँ पेन्टिङहरू, what a painting यहाँ। अनि सोफा भइहाल्यो। अनि यो चाहिँ अब म्युजियम हो नि त, so do not sit here obviously, उहाँहरू बस्नु भएको पहिला। यो डोको टाइपको छ है। वा उफ, तिलक र मेरो छोरीले पनि पुरा दरबार घुम्दैछ दुईजना मिलेर।
आज मलाई सँगै लाने रे छोरीले, सँगै लाने रे, जानुपर्छ रे।
हजुर हो, ल के के देख्नुभयो छोरी तपाईँले?
के के देखेन?
सोफा मात्रै देख्नुभयो? छोरी त गर्मीले प्लित्तै भयो, तिलकजीलाई पनि गर्मी छ।
गर्मी छ, गर्मी छ।
सो हामी यो म्युजियमको अवलोकन गर्दैछौँ। हाम्रो तिलक विष्टजी हुनुहुन्छ, हाम्रो मनोज भाइ, मनोज थापा, यता मेरो मिसेस, मेरो छोरी होइन, अनि म। अनि फर्स्ट टाइम नै भेटघाट बर्दुबईमा आउटसाइडमा होइन, फर्स्ट टाइम मैले पनि धेरै घुमेँ, फर्स्ट टाइम देखेँ, रमाइलो भयो।
फर्स्ट टाइम भेट्यो अनि यो ठाउँ पनि फर्स्ट टाइमै देखियो। दामी रहेछ।
अनि यो पहिलेको चिजहरू क्या वाउ छ नि त है। लु आउनु, विवेक भाइ पनि आइसकेको छ, विवेक भाइले कल गरिरहेछ। नकाब लगाएको केटी मान्छे, अब यो हरेक कुरामा स्टोरी छ क्या, मलाई जहाँसम्म लाग्छ। अब हेर्नु ऊँटको यो खुट्टा गएको होला सायद, के भएर त्यो ज्यादा पिल्सिएर होला होइन। अनि हेर त है, हरेकमा छ क्या। अनि यो ब्ल्याक डेमा के थियो होला क्या यसमा, हेर्नु न, पछाडि रातो छ होइन, यो समुद्र भइहाल्यो। वाउ, यो उहिलेको क्यासेटहरू है।
हो,
यहाँ बिचरा आमा छोरीले कपाल बाँड्दैछ
गाउँको जस्तै
गाउँको जस्तो। अनि यता हेर्नु न, यो चाहिँ उहाँहरूको सोफा, चिया खाने ठाउँ, सरी यो घोडाको पेन्टिङ, यो घोडाहरू यो युद्धमा गएको होला होइन तिलकजी, मनोज जस्तो लाग्छ है। अनि यो पेट्रोल म्याक्स, अनि मैनबत्ती, के अरे के भन्छ लालटिन, अनि यिनीहरू वा what love, एकदम अमेजिङ चिजहरू भेट्यो।
लालटिन।
अनि तपाईँहरू पनि दुबईमा हुनुहुन्छ भने
यो लाइटहरू हेर्नु, यो लाइटहरू हेर्नु अब नेपालमा पाइँदैन, यहाँ देखिरहन्छ।
अनि यहाँ पेट्रोल म्याक्स होइन, वा तपाईँ देख्न सक्नुहुन्छ यो पेट्रोल म्याक्स यहाँभित्र जाली हालेर दिएमा सही तिलकले यसमा बाल्थेछ पहिला है।
पहिला पहिला गाउँमा बिहेमा युज हुन्थ्यो नि।
अनि यो चाहिँ टेबल भइहाल्यो। त्यसले विवेक अङ्कललाई लिन गएको छ ऊ पर, भेट भयो है यिनीहरूको। यिनीहरूको त खतरा दोस्ती छ नि, खतरा भिडियो खिच्दै पो हिँड्छ त बाटोमा। विवेक र साहेब आउँदैछ है। सो यो चाहिँ हामी बर्दुबई एरियाको, तपाईँहरूलाई पनि घुम्न मन छ भने चाहिँ नै यहाँनिर आउन सक्नुहुन्छ। यस, मेरो भाइ आइपुग्यो। के छ भाइ, welcome to my blog. छोरीसँग भेट भयो, भित्र भाउजू छ, यहाँभित्र सोफाहरू छ। मनोज भाइ यहाँ बैठक गरौँ कि कसो हो हाम्रो?
फ्री फायरको है
यसको पिक्चरहरू हेर्दाखेरि ऊ बेलाको लाइफ स्टाइल क्या कति दुःख कष्ट गर्दो रहेछ क्या।
बबालै छ है, हो नि है भाइले स्टोरी।
अहिले यस्तो डेभलप भयो।
बाहिर आउनु छोरी, यता फ्यान चलिरहेछ, तपाईँ यता भएर बस्नु लाग्छ।
यहाँ।
अब समग्रमा हाम्रो भेटघाट भइसक्यो होइन, मनोज आइसक्यो, तिलक आइसक्यो, विवेक आइसक्यो, अब यता हाम्रो गृहमन्त्री मेरो छोरी म छौँ। अब चाहिँ बाहिर घुम्न निस्किन्छौँ। यहाँको यो आर्ट हाउस हेऱ्यो, मजा आयो है त।